नमस्ते साथीहरु, तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरुलाई चाहिँ मैले अपलोड गरेका भिडियोहरु चाहिँ एकदमै मनपर्छ। त्यस्तै तपाईहरुले पनि यस्तो भिडियोहरु चाहिँ फेरि पटक पटक हेर्न चाहनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला है त। आजको भिडियो चाहिँ म तपाईलाई फेसबुक सम्बन्धी केही जानकारी दिन गइरहेको छु, जसले चाहिँ आफ्नो मोबाइलमा मोबाइल डाटा युज गरेर फेसबुक लाइट चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले यो भिडियोमा चाहिँ फोकस गरेर चाहिँ यो भिडियो बनाएको छु। उहाँहरूलाई चाहिँ एकदमै फाइदाको भिडियो यो बनेको छ। यो भिडियो बनाउन चाहिँ मलाई एकदमै धेरै टाइम लाग्यो। मैले स्पेसली यो भिडियो चाहिँ जसले चाहिँ आफ्नो मोबाइल डाटा युज गरेर फेसबुक लाइट चलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ फोकस गरेर बनाएको हो। यस अहिलेको जमानामा फेसबुक चलाउनु त नचलाउनु त को नै होला साथीहरू। तपाईँले आफ्नो मोबाइलमा चाहिँ मोबाइल डाटाको युज गरेर फेसबुक लाइट चलाउनुहुन्छ भने आज एक यस्तो सेटिङ बारेमा बताउन गएको छु, जुन सेटिङ तपाईँले आफ्नो फेसबुकमा गर्नुभयो भने चाहिँ एकदमै तपाईँले आफ्नो चाहिँ डाटा सेभ गरेर तपाईँले अब आफ्नो फेसबुक चलाउन पनि सक्नुहुन्छ। त्यस्तै तपाईँ रातिमा धेरै बेर फेसबुक चलाउनुहुन्छ भने त्यसलाई डार्क मोडमा पनि म तपाईँलाई इनेबल गरेर देखाउने छु। यस्तै यस्तै धेरै फिचरहरू रहेको म तपाईँलाई फेसबुक चाहिँ म तपाईँलाई कसरी इन्स्टल गर्ने भनेर बारेमा म तपाईँलाई बताउन गइरहेको छु। तपाईँले फेसबुक लाइट चलाउनुहुन्छ भने त फेसबुक लाइटलाई बन्द गर्नुहोस्। फेसबुक लाइटलाई बन्द गरेपछि चाहिँ तपाईँले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन चाहिँ तपाईँको फेसबुक लाइटभन्दा पनि धेरै फिचर रहेको फेसबुक हो। त्यसको डाउनलोड गर्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। यो एकदमै कम चाहिँ एमबीको रहेको छ, तपाईँले सजिलैसँग एकैछिन डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट सजिलैसँग डाउनलोड गर्न पनि सक्नुहुन्छ। त्यसको नाम चाहिँ पावर फर फेसबुक लेखेको छ, त्यसले चाहिँ पावर फर फेसबुक भनेर चाहिँ सर्च गर्नुहोला। त्यसै फर्स्टमा आउँछ फास्टर फर फेसबुक लाइट भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नुहोला र यसलाई इन्स्टल गर्नुहोला। म चाहिँ यसलाई इन्स्टल गरेँ। म यो भिडियोलाई एकैछिन स्किप गर्ने छु। तपाईँले चाहिँ मेरो मोबाइलमा देख्न सक्नुहुन्छ यो फेस लाइट भनेको एप्लिकेसन चाहिँ इन्स्टल भइसकेको छ। त्यसपछि तपाईँले यो फेस लाइट भनेको एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ तपाईँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो फेसबुक चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि चाहिँ तपाईँले यहाँ लगइन विथ फेसबुक लेखेको छ, तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ आइडी एन्ड पासवर्ड तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँले एकछिन लोडिङ हुन्छ, एकछिन टाइम वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यहाँ you must login first लेखेको छ। तपाईँले चाहिँ आफ्नो यहाँ मोबाइल नम्बर र पासवर्ड अथवा इमेल एड्रेस र पासवर्ड चाहिँ तपाईँले यहाँ हालेर लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ मेरो मोबाइल नम्बर र पासवर्ड चाहिँ हाल्न गइरहेको छु। तपाईँले पनि मैले भनेको जस्तै स्टेप बाई स्टेप फलो गर्दै जानुहोला। मैले चाहिँ यहाँ लगइन गरिसकेको छु। लगइन गरेपछि चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ अटोमेटिक तपाईँको मोबाइलमा चाहिँ फेसबुक खुलेको देख्न सक्नुहुनेछ। यो एकदमै बेस्ट फेसबुक चलाउनको लागि चाहिँ यस एकदमै बेस्ट एप्लिकेसन रहेको छ। यहाँबाट तपाईँले एकदमै फास्टमा चाहिँ यो फेसबुक चलाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँबाट तपाईँको डाटा चाहिँ एकदमै सेभ हुनेछ। तपाईँको फेसबुक लाइटले भन्दा पनि तपाईँले यसले चाहिँ एकदमै तपाईँको डाटा चाहिँ सेभ गर्ने काम गर्छ। यसमा धेरै फिचर रहेको छ। तपाईँलाई म सम्पूर्ण फिचरहरू बताउने छु। कृपया यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। तपाईँले स्किप नगरिकन हेर्नुभयो भने मात्रै मैले बताएको सम्पूर्ण कुरा चाहिँ तपाईँले एकचोटिमै बुझ्न सक्नुहुन्छ। सर्वप्रथम साथीहरू, तपाईँले चाहिँ आफ्नो मोबाइलमा फेसबुक यो चाहिँ ओपन भइसकेपछि चाहिँ के गर्नु भन्दा यहाँ साइडमा तिनवटा लाइन छ, यो तिनवटा लाइनमा चाहिँ टच गर्नुहोला। तिनवटा लाइनमा टच गरिसकेपछि तपाईँले त्यसपछि स्क्रोल गरेर तल जानुहोला। त्यसपछि तपाईँले यहाँ सेटिङको आइकन छ, सेटिङको अप्सन छ, सेटिङको अप्सनमा चाहिँ टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि तपाईँले यहाँ धेरै सेटिङहरू चाहिँ देख्न सक्नुहुन्छ। सर्वप्रथम साथीहरू, तपाईँले आफ्नो फेसबुकलाई चाहिँ अरूबाट लक गर्न चाहनुहुन्छ भने अरूले खोल्नको लागि चाहिँ पासवर्ड चाहिन्छ, लगाउन चाहनुहुन्छ भने तपाईँले फर्स्टमा लक एप लेखेको छ, लक एपमा टच गर्नुहोला। तपाईँले यहाँ फेसबुकलाई चाहिँ लक गर्नुपर्ने हुन्छ। त्यस्तै म मेरो फेसबुकको चाहिँ लक गरेर देखाउँछु। तपाईँले फेरि कन्फर्म पासवर्ड गर्नुपर्छ। मेरो फेसबुक चाहिँ लक भइसकेको छ। त्यस्तै तपाईँले रातिमा धेरै बेर फेसबुक चलाउनुहुन्छ भने तपाईँको आँखामा चाहिँ के असर पर्न सक्छ। त्यस्तै तपाईँले आफ्नो यो फेसबुकलाई चाहिँ डार्क मोड इनेबल गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ थेमको अप्सन छ, थेममा चाहिँ टच गर्नुभयो भने तपाईँले यहाँ चाहिँ विभिन्न किसिमको अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँ ब्ल्याकमा कन्भर्ट गर्न सक्नुहुन्छ, डार्कमा चाहिँ यसमा सिलेक्ट गर्न पनि सक्नुहुन्छ। म चाहिँ ब्ल्याकमा सिलेक्ट गरेँ। त्यसपछि ब्याक आउनु होला। एकचोटि चाहिँ ब्याक आइसकेपछि तपाईँले पुनः तपाईँले सेट गर्नुभएको पासवर्ड चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। म चाहिँ यहाँ पासवर्ड हानिसकेको छु।
देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ अटोमेटिकल्ली तपाईँको फेसबुक चाहिँ देख्न सक्नुहुन्छ ब्ल्याकमा कन्भर्ट भइसकेको छ। यसो गर्नाले चाहिँ तपाईँ रातिमा धेरै बेर फेसबुक चलाउनुहुन्छ भने पनि तपाईँले यहाँ केही हुनेवाला छैन। तपाईँको आई चाहिँ एकदमै प्रोटेक्ट गर्छ यो फेसबुकले चाहिँ। देख्नुहुन्छ अल चाहिँ तपाईँको यहाँ चाहिँ देख्नुहुन्छ ब्ल्याकमा कन्भर्ट भइसकेको छ। यस्तो गर्नाले चाहिँ तपाईँले एकदमै फेसबुक चलाउन सहज हुन्छ। तपाईँले जति बेर फेसबुक चलाए पनि केही पनि हुनेवाला छैन। त्यो चाहिँ तपाईँले यहाँ फ्रेन्ड रिक्वेस्टहरू पनि हेर्न सक्नुहुन्छ, म्यासेज हेर्न सक्नुहुन्छ। त्यसै एकदमै धेरै फिचर रहेको देख्छ त। यहाँ तल प्लसको आइकन छ, प्लसको आइकनमा टच गर्नु भने जम्प टु टप लेखेको छ, यसमा एरोमा टच गर्नु भने तपाईँ सबभन्दा माथि चाहिँ पुग्न सक्नुहुन्छ, फेसबुकको माथि चाहिँ पुग्न सक्नुहुन्छ। त्यसै तपाईँले एकछिन यहाँ फेरि प्लसमा चाहिँ टच गर्नु होला। प्लसमा गइसकेपछि तपाईँले यहाँ होम लेखेको छ, होममा चाहिँ टच गर्नुभयो भने चाहिँ तपाईँको फेसबुक चाहिँ अटोमेटिक रिफ्रेस भएर चाहिँ तपाईँको अगाडि चाहिँ यो पेज चाहिँ ओपन हुनेछ। त्यस्तै तपाईँले यहाँबाट सेयर गर्न सक्नुहुन्छ, तपाईँले यहाँ एकाउन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यस्तो किसिमको फेसबुक रहेको साथीहरू यो एकदमै राम्रो खालको फेसबुक रहेको छ। साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो यो एप्लिकेसन र यो भिडियो चाहिँ मन पर्यो भने अवश्य भिडियो लाइक गर्न नभुल्नु होला। यो एप्लिकेसन चाहिँ एकचोटि जरुर तपाईँको मोबाइलमा चाहिँ ट्राई गरेर हेर्नु होला। स्पेसली मोबाइल डाटा युज गरेर फेसबुक लाइट चलाउनेहरूको लागि, त्यस्तै राति धेरै बेर फेसबुक चलाउनेहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। हस् त साथीहरू आजलाई यति नै है त।